जुवा। जुवा मानिसले आफ्नो मन बहलाउनलाई गरिएका खेलबाहाडहरू मध्ये सबभन्दा रोचक र जीवनको लाभ हानि उक्साई गडाइ नजिक आउने एउटा खेल जुवा छ। यसमा व्यक्तिगत जीवनसँग मिसिएको एउटा मोहनी हुन्छ जो सबै खेलमा पाइन्न। यसले त्यो गोल्टन नबज्ने नयनाभिराम, जसलाई पक्रन मुसा रणमा तमाम, छाती पिटेर दुनियाँ रहँदो छ सारा, चौका तिहारू गरेर कराए मारा। त्यस्तो मनुष्यको मुटु जस्तो तवर्गका दुई अन्तिम अक्षरहरूले नाम बनेको चिजसँग घनिष्ठ सम्बन्ध राखेर यस खेलले सारा दुनियाँको हृदयलाई उमुत्सुक बनाउँदै आनन्द भाग्यका 16 दन्त हँसाउँदै घोप्ट्याउँदै क्षण क्षणमा विकासका भावहरू उद्वेलित गराउँछ। खेलको मुख्य आत्मा नै सजीव उत्साह हो। जुन खेलमा मानिस शरीर र हृदय दुवैले हाम्फालेर डुबुल्की लिँदैन त्यस खेलमा सजीव रोचकता हुँदैन। जुवाले गरिब र धनी दुवैलाई आफ्ना आफ्ना कक्षामा मुटु पक्रेकै देखिन्छ। यसले अरू चिजलाई भन्दा हृदयलाई ज्यादा छुन्छ। हृदय भावहरू परिवर्तन गराउनु नै यसको लक्षण हो। हेर भाग्यको विधानमा जिज्ञासु बनेका तिखा तुमुत्सुक आँखाहरूलाई मानिसले आफ्नो अदृश्य देख्न हरहमेसा चाख देखाइरहेछ। भविष्यको पाना एकै क्षण अगाडिको भए तापनि उल्टाउन पाए उसलाई गजबको आनन्द मिल्छ। दोस्रो श्वासमा के लेखिएको छ भने मुटु ढक्क फुल्दछ, श्वास रोकिन्छ। मनुष्यका सम्पूर्ण पूर्व प्रतीक्षक भविष्य जिज्ञासु भावहरू र शक्तिहरू उत्तेजित भएर आउँछन् र अँध्यारोको पर्दाबाट भाग्यका कौडीको उलटपुलटको सङ्केत हेर्न उसका दुईटा नानी पुरा मगजको जोडले खुम्चिएर केन्द्रीभूत रहन्छ। मानिसको ज्योतिषशास्त्र सारा फजुल होइन। पूर्व निरीक्षण पनि केही मात्रामा दिइएको छ। ऊ हेर अर्को चाहिँ बायाँ हातको पृष्ठमा कार्तिकको कुहिरोले खारखेर बनाएको पातलो छाला खुम्च्याएर ड्याङहरू गन्दछ। ऊ एउटा ईश्वरको सहारा लिन्छ र जय महाकाली ठिक ठिक बताइदेऊ भनेर ती रेखाहरूद्वारा कौडीको मुसे दाँत कतापट्टि हाँस्छ भनेर जीवनको सम्पत्तिबाट सांसारिक खतराको खालमा कतिसम्म कतापट्टि राख्न श्रेय छ भन्ने अन्दाज गरिरहेछ। अड्कल पच्चिसी नै जीवन हो र कतिलाई डर लागिरहेछ कि मौकाको राज्यमा मानव पूर्व प्रतीक्षा यथार्थिक साफल्यमा आउँदैन कि। लाभ र हानिको आशा र नैराश्यमा मनुष्यको आत्मा आनन्दको खेल मनाइरहेछ र व्यापार र जीवनमा लेनदेनको संसारमा उद्वेलित हुने भावहरूका नाटकीय र सजीव यथार्थिकता अनुभव गर्दै तुलबुलाउँदै धर्मराउँदै अनिश्चितको मोहनीमा खतराबाट फाइदा उठाउनका निमित्त आफ्ना सम्पूर्ण शक्तिहरूको आधारमा अपूर्ण मानव समझ लगाएर हात फुकेर जाने या खल्ती गरम गर्ने मौका ताकिरहेछ। यस खेलमा सच्चा जीवनको नाटकीयता छ, तर नाटकमा नटुवाहरूले आफूलाई बिर्सेर समय र पात्रसँग तल्लीनता राखेझैँ घरको अवस्था र रुपियाँको साधारण मोल बिर्सेको आत्माको अर्धचेती कक्षामा यथार्थ साफल्य हुँदैन कि भन्ने त्रास काम गरिरहेछ। आखिरमा दुनियाँमा निश्चित भन्ने कुरै छैन। हरेक कदम अनिश्चित छ। जीवनमा आकाश खेतीको रङ छँदैछ। एक झिमिकमा के हुन्छ हामी भेट्टाउन सक्दैनौँ। त्यति भेट्टाउन सके संसारबाट र जीवनबाट मोहनी नै हराउँथ्यो। तब न यो दुनियाँ तिलस्मी उपन्यास छ। सबतिरबाट सम्हालिएको र घनीभूत भएको चेत ईश्वरको कृपाले च्वाट्ट ठाउँमा पर्यो भने मात्र बस जीवनको जुवा जितियो, नत्र अँध्यारोमा झटारो हान्नु छ। ज्योतिष सधैँ सफल नहुनु ताराको दोष होइन। नियमलाई नाथ्नेपना न जीवन हो। सबै ग्रहहरूको स्थान त हेरिसकियो, तर विचार गर्ने बेलाको सायद बिर्सन सकिन्छ। त्यसै कारण मौकावादीहरूका किताब पनि दार्शनिक विवेक ठहर्याइएका छन्। नियमको राज्य देखिए पनि विश्वमा आकस्मिकता र मायामा विक्षेप छैन भन्न सकिँदैन। यसै कारण जुवा हालिन्छ। तर जुवाको खेल एउटा सूक्ष्म कला हो। यसलाई नियममा ल्याउन सकिँदैन र चित्रकार र लेखकहरू झैँ सत्यान्वेषणमा अगाडि बढिरहेछ या पछाडि हटिरहेको छ भन्न मुस्किल पर्छ। यो खेल विवेकलाई त सहजै नाघ्छ र अव्यक्त अदृश्यको देशमा घुसाइहाल्छ।
प्रतिक्षण सपना देखिन्छन्, अव्यक्त आशाहरू खँदिला हुन चाहन्छन्। भाग्यमानी त्यही हो जसले उड्दो क्षणको मुटु भेट्टायो। क्षणलाई ठाउँमा पक्रन सक्नु नै सफलता हो। जुवा नखेल्ने कितापकिरो बेकार आँखा दुखाइरहेछ। ज्ञान भनेको कौडीको पल्टाइमा रहन्छ। जीवनसँग नगाँसिएका कुराहरू ज्ञानका सामग्री हुन सक्दैनन्। ज्यादाजसो मानवीय शिक्षामा यान्त्रिकता छ। मानिस जीवनको आँखाले पढ्दैनन्। जुवामा नाटकभन्दा रोचक सजीवता रहन्छ। यहाँ जीवनको वास्तविक मोहनी 16 कौडीमा खेलिरहेको हुन्छ। चार चार दिशाका द्वारपाल झैँ चार दाउहरू बसेका हुन्छन्। कुनै अदृश्य विधिले क्षण क्षणमा नयाँ इच्छा प्रकट गर्दछ। 16 कौडीभित्रमा अनेकौँ हृदयलाई जय विजय र आशा निराशाहरूको उलटपुलटको सञ्चालन गर्छ। मेरा एक विद्वान गुरुजी जुवा फुक्न साथ खालमा उपस्थित हुन्थे र बिहान बेलुका भात खानको फुर्सद सिवाय लिँदैनथे। यद्यपि अरू बेलामा राति 3 बजेदेखि बेलुका 11 बजेसम्म उनलाई पढ्नु र पढाउनुको जीवन थियो। मलाई आश्चर्य लाग्दथ्यो कि उनी बिना जुवा त्यस्तो चाख लिन्छन्। 1-2 रुपियाँको बराबर राख्दथे, तर रातभर पनि एक ठाउँमा बसेर या त उभिरहन्थे या त मुसुमुसु हाँसिरहेका हुन्थे। मैले एक दिन सोधेँ, किन मास्टरजी यस्तो जुवामा सोख राख्नुहुन्छ? उनले जवाफ दिए कि यो पनि जीवनको एक तमासा हो। त्यस दिनदेखि मैले जुवालाई राम्ररी बुझेँ। मलाई यसको नाटकीयता र जीवनसँगको सम्बन्ध खुल्दै गयो र आफ्ना अनुभवहरूद्वारा मिलेका तर्कहरू अहिले लेख्दछु। जुवा खेल्नु खराब हो भन्ने जो पनि जान्दछ, तर दुनियाँले खराब ठहराइएका चिजहरूमा पनि औपदेशिकता पाउनु विचारशील मनुष्यको लक्षण हो। सहानुभौतिक दृष्टिले हेर्दा डकैती र चोरीमा पनि नैतिक सामग्रीहरू प्रशस्त मात्रामा पाइन्छन् र संसारले सबैभन्दा दुष्ट भनेर छी छी दूर दूर गरेका मान्छेमा पनि त्यतिका गुणहरू पाइन सक्दछन् कि मामुली कट्टर तर्सेर उठ्दछ। त्यस्तै जुवा खेल्नु खराब सम्झिएको छ, तर जुवाभित्र पनि अनेक किसिमका उपदेशहरू पाइन्छन्। हामी कुनै चिजलाई घृणा गर्न सक्दैनौँ। नरकको पनि माने छ। सड्नु पनि प्रकृतिको नियम अनुसारको स्वस्थ क्रिया हो। तब जुवा खेल्नु चरित्र भ्रष्टको लक्षण भनेर प्रष्ट तवरले भन्न सक्दैनौँ। मनोवैज्ञानिकलाई जुवा जस्तो राम्रो अध्ययनका विषय केही छैन। त्यहाँ अनेक किसिमका चेहरा पढ्न पाइन्छ। कोही मुख राता, कोही निला, कोही हाँसिरहेका हुन्छन्, कोही अनिश्चित तवरले अन्दाज गरिरहेका हुन्छन्। मानिसले धर्मलाई यहीँ ल्याएको हुन्छ र मनुष्यको लक्ष्मी पूजाको तमासा भन्नु यही जुवा हो। अनेक कथाका मानिसहरूको अनेक अनेक किसिमका भावहरू र अनेक अनेक किसिमका अवस्था र लक्षणहरू यहीँ देखिन्छन्। जसले खालमा बसेर जुवा खेलेको छैन त्यसले यी कुराहरू राम्ररी बुझ्दैन। त्यहाँ मनुष्यहरू घुँडा धसेर छाती फोरेर मारा चिल्लाइरहेका हुन्छन्। पैसाले चमत्कारी आकर्षण र अनेक चुड्किला हँसिला खेल देखाउँछ। कहिले हँसाउँछ, कहिले चम्काउँछ, कहिले अँध्यारो बनाउँछ। मानिसले अन्न खाँदैन, घर सम्झँदैन, निन्द्रा निको मान्दैन र प्रकृतिका अरू क्रियासम्म पनि रोकिएको थाहा पाउँदैन। तर आशालाई ऊ छाड्ने होइन। ऊ हर हमेसा आउँछ कि आउँछ कि मा छ। मिजास बदलिन्छ, झोकाझोकी पर्दछ, तर उसको आशा सधैँ उत्तिकै छ। बराबर आशाले ठक्कर खान्छ, तर फेरि उत्तेजित भएर अगाडि सर्दछ। मानिस जित्नका निमित्त हारिरहेछ, उठ्नका निमित्त लडिरहेछ र हर हमेसा मर्दैछ पनि ब्युँझिँदैछ पनि। जुवा लाग्छ भन्दछन्, जस्तो गाँजा लाग्छ, चरेस लाग्छ, चन्डु लाग्छ, यो पनि एउटा नसा हो। यो नसा प्रकृत छ, हर हमेसा दुनियाँलाई लागिरहेकै छ। त्यही नसाका लक्षणहरू जुवाका प्रदर्शित हुन्छन्। कोही व्यापारमा दौडिरहेछन्, कोही कारखानातिर, कोही अफिसतिर, कोही के दौडिरहेछन्। तिनै भावहरू जो हामी यहाँ देख्दछौँ। जुवा लागिरहेकै छ। बाबु र छोराको नाता बिर्साउँछ, भलाद्मी भलाद्मी झगडा गरिरहेछन्। पैसाको मोहनीले भित्री आँखा बन्द गरिदिन्छ। मान्छे दाउ हेर्दछ, अरूहरूलाई बिगार्छ र आफ्नो मतलब हासिल गर्छ। उसलाई अरूको परवाह छैन। मेरो नै दुनियाँ छ। आवश्यकतामा विलास थप्नु नै जीवनको दौड छ। स्वार्थ सङ्केतक गोल चक्कीहरू भाग्य तमासामा थपिन, डब्लिन र सोहोरिन हर हमेसा चार दिशा घुमिरहेछन्। चञ्चलताले आफ्नो चकचकी देखाइरहेछ। खोस्नु, तान्नु, दाउ मार्नु नै जीवन हो। एक एक किसिमका एक एक डप्पा एक एक पक्षमा लागिरहेछन् र अदृष्टको हुकुममा आफ्नो भाग्यको फैसला पर्खिरहेछन्। झगडा छ तर भित्रभित्र, मलाई तँलाईसम्मको मात्र। त्यसलाई अविदित भाग्यको हुकुमले रोकावट दिएर मेरो फैसलामा सब कुराको टुङ्गो हुन्छ भन्ने नियम राखिएको छ। जुवा लागेको बेलामा मानिसले आँखा देख्न ठाड्दछ। हुन त जुवाडेका आँखा बडा तिखा हुन्छन् र भुइँमा कौडी पर्नुभन्दा अघि नै उसले दाउ देखिसक्दछ। तर ज्यादा निश्चय भएको बेलामा या ज्यादा तोड लागेको बेलामा जुवाडेले आफ्नो मनमा झल्केका दाउ सिवाय अरू देख्दैन। एक दुई कौडी घोप्टो ठाडोसम्म बिल्कुल नदेखिने बराबर हुन आउँछ। यस बखतमा कौडी हान्नेले बराबर पैसा सोर्दछ र झगडाहरू चल्छन्। तर सबैभन्दा मजाको बेला त्यस बेला हुन्छ जब कौडी आड परेर या कोल्टिएर बस्दछ। भाग्यले पनि कहिले कहिले निश्चित तवरले मुद्दाको फैसला गर्न नसके जस्तो थाहा हुन्छ र यता ढल्काउँ कि उता ढल्काउँ भन्ने दोधारैमा चट्ट कौडी हान्नेले कौडी मिर्काई हाले जस्तो बुझिन्छ। दुई दाउलाई आशा देखाएर नयाँ ढङ्गले उलटपुलट खाएका कौडीहरू दुई पक्षको द्वन्द्वयुद्ध गराउँछन् अनि खाल भरिन्छ। सब मान्छे पटेर लाग्छन्, बहस चल्दछ, रन्कारन्ची पर्दछ, अनेक आवाजहरू फैसला गरेर उठ्दछन्। जुवाको नाटकीय रोचकता साथसाथै निखरा खेलको रूपमा पनि यसको मजा लिन सकिन्छ। यसका हानि लाभबाट अगल रहेर खालि मनोरञ्जनको वीर्य गराउन पनि सकिन्छ। निष्कामको भावना लिन सक्ने जुवाडे सबैभन्दा उत्तम दर्जाको हो। सुखदुःखे समे कृत्वा लाभलाभौ जगाजगौ जयाजयौ भन्न सके जुवाको सच्चा मजा पाइन्छ। मेरो यति भयो भन्ने अथवा उसको यति आयो भन्ने केही भावना नहोस्। आफ्नो आर्थिक अवस्थालाई सङ्कट पार्ने गरिकन रुपियाँ नल्याइयोस्, त्यति मात्र जतिले गुमे पनि हृदयमा धक्का नपरोस्। ओठले सुस्केरा नहालोस् र मुखले निदाउरो मालिन्य लिएर दर्शकका नजरमा टड्कारो उदासीनता नदेखाओस्। थोरै लिन तर त्यसको सर्वोत्तम उपयोग गरेर सबैभन्दा धेरै मनोरञ्जन प्राप्ति गर्न सकियोस्। जुवा थैलोको महत्त्वमा रहँदैन तर रहन्छ मानसिक अवस्थाको महत्त्वमा। अरू मानिसहरू भाग्यका आत्मपक्षी र विरोधी लहरीहरूले उचालिन्छन् तर आफू यस्तो मधुर मानसिक काठमा रहियोस् कि क्याट लक्कुहरूले मजाको रमरम मात्र दिउन्, भावना ज्यादा धक्का नदिउन्। चाँडै नै खुसाउनु र चाँडै नै रिसाउनु, प्रभावित हुनु या सेलाउनु अर्धसभ्य र जङ्गलीहरूका लक्षण हुन्। आफ्नो तत्त्वमा निर्भर रहेको आत्मालाई सांसारिक हावाको लहरहरूले हमेसी छुन सक्दैनन् र ऊ आफ्नो तराजु नडगाएर शान्त रसिक रहन्छ। ऊ पनि एउटा साधु हो। उसले बदली र हुरीलाई नाघिसकेको हुन्छ। उसको मन सग्लिसकेको हुन्छ। ऊ संसारको जुवालाई घृणा गर्दैन तर आफ्नो अडान र एक दार्शनिक तत्त्वमा लिन्छ। उसको चेहरा हमेसा बदलिँदैन। संसारमा माराहरू छन् भन्ने उसलाई थाहा छ तर विभिन्न भावका चेहरामा परिवर्तनशील रङ्गहरू पनि, तर उसको चेहरा बदलिँदैन। ऊ लाभका निमित्त पनि आएको छैन, हानिका निमित्त पनि। खराब खेलको मनोरञ्जकता र त्यसको सजीव आनन्दका निमित्त ऊ जीवनमा आएको छ। अलिकति आफ्नो केही पनि दिन्छ र अरूको आनन्द पनि बढाउँछ र आफ्नो भाग्य पनि बराबर लिन्छ, तर उसलाई चलिरहेको हल्लाले छुँदैन। ऊ घमासानमा छ तर आफू लडाइँ गर्दा गर्दै पनि लडाइँ गर्दैन। आयो भने ओठसम्म मुसुक्क हाँस्दछ, मानौ साधुले गुणको इनाम यही जीवनमा दैवेच्छाले पाए जस्तो भावले। उसलाई थाहा छ कि जीवन पनि एउटा खेल हो, तर हारे पनि जिते पनि खेलको आनन्द र अभिप्राय त्यसै खेलाडीका निमित्त हो जो सच्चा उत्साहसँग अविचलित भावले दाउ देखाउँछ। रिस रागहरू असम्बोधित पुरुषहरूका विकृति हुन् भन्ने उसलाई ज्ञात छ। ऊ खालको एउटा ऋषि हो। ऊ अध्ययन पनि पाउँछ तर उसका पुरा तवरले अध्ययन गर्न सक्ने हुँदैन। जुवा नखेल्नु भन्ने उपदेशहरू चाणक्य नीति जस्ता औपन्यासिकताविहीन मामुली कट्टर नीतिपन्थी बोक्रे साँपा उक्तिहरू हुन्। हाम्रा नीतिहरू ज्यादा सस्ता हुनु नै जीवनको दुर्भाग्य छ। अलिकति मौकामा अग्रसर नहुनु त कातरपना हो। खतरा नभएको जीवनमा हामी जिउन सक्दैनौँ। आमाको चोलीबाट या बाबुको तुनाबाट सुटुक्क साँचो चोरेर तिहार खर्चलाई कोजाग्रतको जाग्रमको क्षेत्रमा लगेर रोप्ने प्रवृत्तिलाई हामी खारी छडीको फैसला दिन चाहँदैनौँ। त्यस्तै लड्का ज्यादा जीवनमा सप्रिन्छ, त्यस्ताले हामी 40-50 रुपियाँ थपेर जा बाबु संसारको यात्रा गरेर आइज भनेर पठाइदिन्छौँ। त्यो त मानव आत्माले खतरासम्म खोजेको पो। महिनाभर 180 घण्टा बाँधिएर सधैँ उस्तै गरी आइरहने बोधो तलब लिनुमा के मोहनी छ? डब्लिने तेब्रिने चौबर पचबर हुने औपन्यासिकता तीव्र कल्पनावालले खोल्दछ। रुपियाँको पनि त बाकसमा कुहिरहने जीवन होइन।
सडलपडलपन अहम्मानी प्रौढको लक्षण हो। चतुरो लड्कालाई कल्पनाले मोहनीद्वारा सम्वर्धनको कानेखुसी गर्दछिन् र दुनियाँमा स्वतन्त्र तवरले गएर एक मुठी रोपेर एक मुरी सुनौला बाली हात लगाऊँ भन्ने प्रवृत्ति प्रशंसनीय नै छ। बाबुआमाहरू झन् भयङ्कर जुवा खेलिरहेकै थिए। परमेश्वरले मनुष्य जातिलाई दिएको एउटा दौलत समय हो, जसका अमूल्य क्षण रत्नहरू उनीहरू हरहमेसा फ्याँकिरहेछन् र बडो बेहोसीसँग आफ्नो दाउसम्म पनि उनीहरूलाई याद छैन। उनीहरू जथाभावी थापिदिन्छन्। पुत्ररूपी सुनौला राम्रो मौका उपयोग गर्न जान्दैनन्, पुरानो खतराहीन बाटोमा लगाउन चाहन्छन्। भीरुता आफै दण्ड पाउँछ। बाघी बुद्धि जीवन खोज्दछ र टट्टाउँदा अक्षरहरूलाई छाडेर खतराको क्षेत्रमा दगुर्दछ। चार पाँचजना ग्र्याजुएटहरू या पण्डितहरू एक एक रुपियाँ साटेर एउटा छिडीमा जुवा खेल्न बसुन् र चुड्किला गफहरू गरून्। कौडीको उलटपुलट उपर राम्रा राम्रा श्लोकहरू निकालुन्। भाग्यको लहडीले खेल उपर अध्ययनका नजर लगाउन् र आफ्नो सर्वस्व गुमेको र डब्लिएको उपर समालोचना गर्दै आउन्। यो पनि एउटा किसिमको मजा हुन्छ। पण्डित लेखनाथ पौडेलले जुवा नखेलेका भए त्यो राम्रो चुट्किलो बहुमूल्य नाटक लक्ष्मीपूजाको नामले नेपाली साहित्यको क्षेत्रमा आउने थिएन। जुवा खेलेको छ, जुवा खराब हो, जुवा खेल्नलाई साथीभाइलाई बोलाउनु आत्मविरोध जस्तो देखिन्छ, तर सबै विरोधहरू त्यत्रो तत्त्वमा साम्य पाउँछन्। उहाँ कौडी पनि हान्नुहुन्थ्यो र बराबर आफ्ना चुड्किला श्लोकहरू सुनाउनु पनि हुन्थ्यो। उहाँका मुखमा खाली प्रसन्नता देखिन्थ्यो, निखरा खेलको पवित्र आनन्द, तर त्यस आनन्दलाई साहित्यिक बनाउन सक्नुमा तारिफ थियो। उहाँ रुपियाँलाई सेता मौरी र पैसालाई राता मौरी भन्नुहुन्थ्यो। उहाँका नजरमा तिनीहरूका पखेटा थिए र उड्दथे। चार दाउका चार दिशातिर उहाँ एक किसिमको भोजन भट्ट हुनुहुन्थ्यो र केही पात्रहरू बटुलेर जीवरूपी जुवालाई उत्साहपूर्वक अध्ययन अध्ययन गर्नुहुन्थ्यो। कहिले संस्कृत श्लोकहरू र कहिले नेपाली श्लोक बराबर निक्लन्थे। जुवाको चेहरामा साहित्यको रङ पर्दथ्यो। मेरो विचारमा उहाँका निमित्त जुवाको एक दुनियाँ नै बनिसकेको थियो, जसमा काल्पनिकता र वास्तविकता मिसिएका थिए। जस्तो नाटकमा उहाँले जुवालाई जीवन जस्तो बनाउनु भएको छ र गम्भीर भावहरू मामुली शब्दद्वारा झल्काउनु भएको छ, त्यस्तै उहाँले जुवा खेल्दा जुवाभित्र अर्कै औपन्यासिकता देखिँदो हो। मलाई जुवा मजा लाग्दछ। मन बहलाउन र अध्ययन गर्न यसमा प्रशस्त मौका देख्दछु। केही मानिसहरू यसलाई जीवनको पेसा नै बनाउँछन्। कौडी जोखेर ऐनामाथि अभ्यास गर्दै हातको ओजन र कौडीको रखाइमा अभ्यास गर्दै जुवा जितेर घरजम गरौँला भन्ने मनुष्यहरू आशावादीको श्रेणीमा रहन्छन्, तर असम्भव भनेको केही रहेनछ। कोही कोही यस्ता छन् कि कौडीतिर हात घोटी घोटी अभ्यस्त हुँदा हुँदा चौपट चौका बाघ पञ्चा छट्टु छक्का र तेजी तिया बनेका हुन्छन्। धेरैजसो जुवा यिनीहरू हार्दैनन् र अक्किल गरेर जुवाबाट केही न केही लाभ प्रतिवर्ष गरिरहेका हुन्छन्। यिनीहरूको सिको सिक्नेहरू अनेक किसिमका ढङ्ग देखाउँछन्। कोही जमिन र हातको अन्तर कुरथले नापेर कौडी छोड्छन्, कोही कौडी मुठी पार्नको कला देखाउँछन्। पेसादार जुवाडेहरू 16 कौडीलाई आफ्नो वशमा ल्याउन सक्दछन् भन्ने कुरामा कोही कोहीलाई आश्चर्य लाग्दछ, तर तिनीहरूलाई कौडी नै एउटा किताब छ जो तिनीहरू हरहमेसा अध्ययन गरिरहेछन्। रासायनिक तराजुको काँटा मनुष्यका हातमा दीर्घ अभ्यासले आउँछ। नसाहरू आफ्नो फेकको जोड सूक्ष्म तवरले अन्दाज राख्दछन्। हातको छालाले हरेक कौडीको मुठमा प्रवृत्तिहरू छामेर सम्भावनाको तौल लिन्छ र यस बेला यति घोप्टो र यति ठाडो पर्ला भन्ने अन्दाज राख्दछ। सूक्ष्मातिसूक्ष्म विज्ञान उनीहरू नै बुझ्दछन् जो कौडीलाई जीवन समर्पण गर्दछन्। नमार्ने पहिले नै ज्यादाजसो थाहा पाउँछन्, तर मानिसको कलपुर्जामा हरहमेसा कलात्मक समाधि रहन सक्दैन। खित्रिक्क ठाउँ ठाउँमा बिग्रिन्छ र जस्तै जुवाडे भए पनि म सधैँ धोक्रो भर्छु र भर्छु भन्ने निश्चय राख्न सक्दैन। तैपनि त्यतिसम्म गर्न सक्छु पनि। अन्दाज, अड्कल, अक्किल र जुवा चेतको चमत्कार हो। जस्तै जुवा चेत पनि साह्रै लाभदायक हुन्छ र यो समझबिना जुवा खेल्ने मानिसहरूलाई जुवा खेल्न जान्नेले मनमै नै मूर्ख ठहर्याउँछ। एक दिन मलाई हिसाब पढेको काम लागेको छ।
एकजना इन्जिनियर र म कोजाग्रतमा जुवा हेर्न गएका थियौँ। दुवै जनाको पाकेटमा एक एक मोहर थियो। मैले सूचना गरेँ कि शिक्षित पुरुषहरूले यस मौकाको खेलमा गणितात्मक सूक्ष्म विज्ञानको उपयोग गरेर साधारण मनुष्य जुवा खेलिरहेका ठाउँमा अलिकति श्रेष्ठतापूर्वक रुपियाँ निकाल्न सकेनौँ भने त हामीले पढेकै व्यर्थ भयो। तब बस्यौँ। एक खालकामा इन्जिनियरको पाकेटबाट एउटा कागत निकालेर जुवाको नक्सा बनायौँ। दाउहरू बराबर तवरसँग बाँडिएका छँदैछन्, यद्यपि चौकाले अलिकति आधिक्य पाएको छ। तब 16 कौडीको उलटपुलटमा एक नियमको दुनियाँमा नियमै पाउन सकिन्न भन्न सकिन्छ र? यहाँ सम्भावनाको गणित लाग्दछ। सबै दाउहरू उत्तिकै बराबर पर्ने सम्भावना राख्दछन्। जो ज्यादै परिसकेको छ त्यो फेरि पर्ला भन्ने सम्भावना कम हुन्छ। त्यो ज्यादै कम परेको छ, यो सबैभन्दा ज्यादा पर्ला भन्ने सम्भावना छ। तब खिन्छ एउटा रेखा र सरको टुप्पाले दाउहरूको आवतजावत र भेटघाटहरूको नमुना बनाउन सम्भावनाको अन्दाज राखेर निश्चित तवरले यही दाउ पर्ला भन्ने जस्तो भएको बेलामा पहिला मोहर राखिहाल। त्यो खाइदियो भने दोस्रो मोहरको भाग्य परीक्षा गरौँला। त्यो पनि खाइदियो भने आफूलाई गरिब नठानौँ, घरतिर फर्कौँला। बल्झियो भने हाम्रो रुपियाँको जीवन चरित्र सुरु भइहाल्यो। दुई चार बाजी अन्दाज ठिक भएर बल्झिएपछि त सम्भावना मुताबिक मोहर रुपियाँ डब्लिने मौका लिँदै जाउँला। त्यति मात्र पनि होइन, जब 5 रुपियाँ हुन्छ एक मोहर निकाल्यो र 9 मोहर खल्तीमा दाखिल गरियो र खतराको मात्रा कम गराउनलाई त्यस एक मोहरलाई उही पहिलेको रूपसँग एक जीवनयात्रा दिएर सफल भए फेरि 10 रुपियाँसम्म त्यसले ल्याउला। अनि तेस्रो क्रममा 14 रुपियाँ पाकेट दाखिल गरेर 1 रुपियाँलाई नवीन इतिहास सुरु गर्न लगायो 20 रुपियाँ नहुन्जेलसम्म। तर रिस राग नगर, सम्भावनाको नियमपछि चल, तर नरन्क्यौ। त्यही सल्लाह मुताबिक हामी खेल्न थाल्यौँ। धेरैजसो पहिला थपनी चौथा हातमा राख्दथ्यो। त्यो दिन साँझ पर्यो, बत्ती बल्यो, बराबर मारताल चलिरहेकै थियो। हामीले खल्तीका रुपियाँ गन्यौँ, 200 पुगेछ। तब थोत्रा मोहरहरूको सम्भावना परीक्षा गरेर 95 95 रुपियाँ लिएर घर फर्क्यौँ। एकजना महाशय जुवा खेल्छन् तर रोज रुपियाँका निमित्त। 1 रुपियाँ हात लाग्यो कि उनी उठे, सन्तोष परम सुखम। काम नगरिकन रोज रुपियाँ कमाउनु पनि ठुलो अक्कल हो। 1 रुपियाँ रोजको कमाएपछि म्याट्रिक आइएले जागिर खाए जत्तिकै भइहाल्यो नि। लर्डको राज्यमा डिङठ्याङ्गी पाउनु पनि त एक रोजका निमित्त ठुलो सौक हो। दिनदिनै सरकारी या अड्डाले काम गरेर रुपियाँ दिन्छ। कार्तिकको याममा दिनभरि कटाङ्ग्रिदो हातले खेलेर 5 बजे त रित्तो हात बटार्दै घर फर्किहाल्नुपर्छ। तर यहाँ खतराको कुमारी चोक झुकाइसकियो। एउटा सङ्लो खँदिलो चहकदार लाल मोहर लागेको वा सेतो मोहर लागेको भनौँ, टिन्न बज्ने यथार्थता जस्तो गाय ओजनदार चक्की हासिल त भयो। धेरै मान्छेलाई खतराले गाला ठोक्छ। मानिसहरू जुवा हार्छन्। साग्रो घाँटीमा ज्यादा मकै पक्रिने बन्दामुठे जस्ता बनेर थोरै ली नगुमाई टापन टिपनको चतुरता नै ज्यादा काम लाग्छ। अब एक पेट मिठाई खाए पनि भयो। जीवन सङ्ग्रामको सम्झनाले गुलियो तितो भएन। अथवा कन्तुरमा लगेर खसालिदेऊ, जसमा सित्तै आएका पैसाहरू भविष्यलाई बटुलिन्छन्, अथवा दुई छाक खरिद गर। अब गुमाउनुमा समझदारको विवेक होइन। बस उनी उठे, पुग्यो। उनको सिद्धान्त यही थियो। हुन पनि कति राम्रो र कति सजिलो। 1 रुपियाँसम्म नआउने कुनै जुवाको दिन हुँदैन। 5 रुपियाँ तिहार, 1 रुपियाँको जाग्रत, एक चैते दशैं, 1-2 रुपियाँ भोटो देखाउने जुवाहरू पर्व पर्वमा जस्तो ट्युनिसिया विजयमा इत्यादि मेहनतबिना थोरै आउनुमा पनि मोहनी छ। लक्ष्मीले विशेष निगाह गरे जस्तो लाग्छ। अरू रुपियाँ हाकिमको हप्काई, कामको डटाई, बिरामीसँगको विरोध र दैनिक दुःखहरूसँग गाँसिएर महिनाको एक बाजी उब्जन्छ। तर राम्रो मोल जान्नेले यो एक प्रसन्न बदन सहज प्राप्य आफू खुसी उडेर आएको सेतो मौरीलाई निरादरको दृष्टिले हेर्दैन।
जुवा जहर पनि होइन, अमृत पनि होइन, यो लहर हो। जुवा खेल्नु खेलका निमित्त, मोज लिनु मजाका निमित्त। सभ्य संसार पनि जुवा खेल्दछ, रेसमा, सेयरमा र अनेक किसिमका कुरामा। तर हामी 16वटा किराको गुड लिएर सच्चा स्वदेशी तवरले भाग्य परीक्षा गर्दछौँ। यो खेल एउटा पैसादेखि 1 करोडसम्मलाई हातको नजिक र उत्तिकै रोचक छ। कुशलताका क्रीडाहरूभन्दा यसमा भाग्यको उटलपुटल झन रोचक छ। झन अविदितको मोहनी धारण गर्दछ र निखरा पूर्वीय भाग्य सिद्धान्तको रङ लिन्छ। पहिले नै नतिजा अन्दाज गरिन सकिनु जुवाको प्राकृत भावसँग विरोध राख्दछ र यस संसारमा छट्टु र चतुरलाई नै दुनियाँको धन बटुल्ने मौका दिए। चातुर्यलाई भाग्यको खेलले एकदम नाघ्दछ र सबैलाई अर्काको रुपियाँ थुत्ने दाउ गर्नमा अनिश्चितता र बराबर मात्राको खतरा छ। आफ्नो जति दिन सक्यो उति पाइने सम्भावना हुन सक्दछ र अर्काको धन छित्तै लिन खोजेको बापतमा अर्काले लिन दिन पनि सक्दछ। यहाँ अन्याय छैन, भाविसाई दोष लगाउन पाइँदैन। आफू खुसी खतरामा पस र साहस मुताबिक आफ्नो भाग्य गर। खालि हरामज्यादाहरू मात्रै बिग्रन्छन्। जीवनको सर्वस्व नै खेलमा लगेर थचान र भाग्यभन्दा कर्म पनि काम दिने हुन्छ र विवेक र समझको पनि दिव्य अभिप्राय छ भनेर सम्झन नसक्ने मूर्खहरू सच्चा हरल जुवाडे हुन्छन्।